कम्पनीमा छुट्टी नि पाइन नि, छुट्टी नि पाइन नि, नरौ छोरी यसपालि आइन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
भाइसँग कतिको झगडा हुन्छ छेउमा भएको भाइसँग?
हुँदैन।
हुँदैन त्यसो।
हे जसो तसो गरेर अटाउनु, गरेर अटाउनु, अहिलेलाई चाहिँ 60 लाख पठाउनु, माया पानको पात।
60,000 कि 60 लाख?
लाख।
धेरै भएन र।
सँगै हुन पाएनौ हामी, पाएनौ हामी, 40,000 गरिदिउँला आइएमी, माया पानको पात।
माया
काट्नलाई पर्ला नि, काट्नलाई पर्ला नि, त्यतिले नि के दसैँ टर्ला नि, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, बनस्याङ्ग्री सलल।
र बाबा परदेशमा धेरै नेपाली बाबाहरू हुनुहुन्छ, धेरै आमाका छोराहरू परदेश बस्नुभएका छ। धेरैभन्दा धेरै 80-90 लाख त परदेशमा दसैँ मनाउनुहुन्छ या मनाउनुहुन्न, या त नेपालमा आफ्ना आशीर्वाद लिएर परदेशको भूमिमा उहाँहरू बस्नुहुन्छ। उहाँहरूको निमित्तमा थियो यो दोहोरी। म भाग्य नेउपाने उपस्थित भएको छु। 2076 सालको दसैँ आउनै लागेको छ। दसैँको सबैलाई शुभकामना। जो तातो खबर हेर्नुहुने दर्शकहरूदेखि नहेर्नुहुने सम्पूर्ण नेपालीमा। हामी पहिलोपटक कमलाको भिडियो धादिङमा आएर केही दिन अगाडि सार्वजनिक गरेको थियौँ। त्यस पछाडि कमला धेरै चर्चा परिचर्चामा हुनुभयो र दोस्रो पटक फेरि हामी धादिङमा आएको छौँ। यो भिडियो दसैँ विशेष हुनेछ। कमलाको लागि केही आर्थिक सपोर्ट र उहाँलाई थप हौसला होस् भनेर यो भिडियो संसारभर तातो खबर हेर्ने दर्शक सामु लिएर आएको छौँ। आजको यो भिडियो पनि धेरैभन्दा धेरै नेपालीसँग पुर्याइदिनु होला। आज हामी दसैँ विशेष, तिहार विशेष यो भिडियो कमला र अमृत सरलाई लाइभ दोहोरी गाउन लाएर यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। विशेष गरी सबै नेपालीलाई चित्त बुझ्ने खालको भिडियो बनाउने कोसिसमा छौँ। एकचोटि हेरिदिनु होला र मनैबाट सबैले कमेन्ट गर्नु होला। ह्याप्पी दसैँ, दसैँको शुभकामना। यहाँहरू कसले हेर्नुहुन्छ सबैले कमेन्ट गरिदिनु होला र बहिनीको लागि, अमृत सरको लागि, तातो खबरको लागि सबैलाई कमेन्ट गरिदिनु होला। आज शक्ति जो अस्ति शक्तिको भिडियो धेरैले बहिनी र शक्तिको पनि धेरैले रुचाउनु भएको थियो तातो खबर सोसल न्युज नेपालमा, र केही आर्थिक सपोर्ट पनि नानीलाई आवश्यकता छ। उहाँहरूको पारिवारिक अवस्था अलिक कमजोर छ भनिसकेपछि चाहिँ हामीले मनले खाएका जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूसँग सङ्कलन गरेर नानीको पढाइको लागि र उहाँको करियरको लागि भनेर लिएर आएका छौँ। त्यो भिडियो बनाउनेछौँ। आजको चाहिँ दसैँ विशेष छ। दसैँ सकिसकेपछि पनि हेर्ने भिडियो छ, तपाईँहरूले दसैँ पछि पनि हेर्न सक्नुहुन्छ यो भिडियो। र सुरु गर्छु। यो सानो बाबु हुनुहुन्छ, कमलाको भाइ हुनुहुन्छ, भाइले पनि गाउनुहुन्छ कि बा एकछिनपछि गर्छु। र सबैलाई नमस्कार है त। अब सानो नानीबाटै जान्छु त।
नमस्कार।
नानी ह्याप्पी दसैँ है त सुरुमा हुन्छ।
हस्,
के छ खबर?
ठिक छ,
निधारमा त्यो रातो टिका। दसैँ आउँदा कस्तो लाग्छ नानीलाई?
खुसी लाग्छ।
खुसी लाग्छ? कति खुसी लाग्छ?
हजुर, धेरै।
दसैँमा चाहिँ के के गर्छन् नानीले? स्कुल जानु पर्दैन, खुसी भइहाल्छ एक त होइन हो?
हामी हजुर,
अरू के के हो
अरू त अब
सबभन्दा धेरै के मनपर्छ दसैँको? दसैँ आयो भन्ने बित्तिकै।
मामा घर जानु पाइन्छ,
है? त्यही हो, पिङ खेल्न पाइन्छ होइन।
पिङ खेल्न पाइन्छ। हजुर।
आज सानो नानीको मम्मी पछाडि हुनुहुन्छ, बाबा त्यहाँ हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, भाइ शक्ति, मनिका सबै तातो खबरमा आज भिडियो प्रस्तुत गर्दैछौँ। दसैँ विशेष भिडियो छ। अमृत सरलाई पनि थोरै स्वागत छ, नमस्कार है त।
यतिखेर तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली मन तन, विशेष गरी लोकदोहोरीलाई मन पराउनुहुन्छ। अहिले पछिल्लो समयमा लोकदोहोरी नसुन्ने धेरै साथीहरू हुनुहुन्छ, तर उहाँले पनि मन पराउनु भएको छ, धेरै सुन्नुहुन्छ।
हजुर,
र 2076 सालको विजयदशमी, बडा दशमी हिन्दूहरूको महान पर्व पनि भनिन्छ दसैँलाई। र देशमा र विदेशमा जहाँ हुनुहुन्छ जस्तो अवस्थामा रहेर पनि हर्ष उल्लासका साथ मनाउनुहोला। तपाईँहरू सबैलाई दसैँको शुभकामना छ।
दसैँको शुभकामना। शक्ति के छ अलिकति?
नमस्कार सम्पूर्णलाई जतिले हेरिरहनु भएको छ। यही नै हो अब विशेष त दोहोरी अन्तिमसम्म हेरिदिनु होला। दसैँ आइसकेको छ सबैको घर आँगनमा, जतिजना घर जानुभएको छैन यो चाडबाड मनाउन सकेसम्म घर गइदिनु होला। घर गएर तपाईँ पुगिदिँदाखेरि मात्रै पनि बुबा आमालाई धेरै खुसी मिल्छ। सबै सँगै भएर चाडबाड मनाइदिनु होला। सबैलाई विजय दशमीको शुभकामना दिन चाहन्छु एकदम।
कतिको त बाध्यता हुन्छ विदेशमा होइन, र विदेशमै भए पनि तपाईँ विदेशमै रमाएर आफ्नो साथीभाइसँग राम्रोसँगले दसैँ मनाउनु होला। आज दसैँ विशेष लाइभ दोहोरी हुन्छ, रमाइलो तरिकाले प्रस्तुत हुन्छ। कमला नानीको सधैँ बेजोड प्रस्तुति हुन्छ। अमृत सरको त अब आफैमा पनि कलाकार हुनुहुन्छ है। कुन भाकामा गाउने हो नानी आज?
पानको पात।
पानको पात है।
हजुर।
भाइसँग कतिको झगडा हुन्छ छेउमा भएको भाइसँग?
हुँदैन।
हुँदैन। त्यसो ल कसले सुरु गर्छ अमृत सर यो पानको पातमा?
हुन्छ, मै सुरु गर्छु नि त है।
हुन्छ ल।
हे फाट्यो होला मम्मीको सारी, मम्मीको सारी, के छ छोरी दसैँको तयारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, मम्मीको सारी, मम्मीको सारी, के छ छोरी दसैँको तयारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बाबा तपाईँ आउनु है छिटै, आउनु है छिटै, फुलपाती र अष्टमी नबिदाई, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, आउनु है छिटै, आउनु है छिटै, फुलपाती र अष्टमी नबिदाई, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे कम्पनीमा छुट्टी नि पाइन नि, छुट्टी नि पाइन नि, नरौ छोरी यसपालि आइन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, छुट्टी नि पाइन नि, छुट्टी नै पाइन नि, नरौ छोरी यसपालि आइन नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे छाकटान मस्तिक भाबेला, मस्तिक भाबेला, नुन तेल छैन चाडपर्व आबेला, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, मस्तिक भाबेला, मस्तिक भाबेला, नुन तेल छैन चाडपर्व आबेला, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे छोरी तिम्रो सुन्या छु चर्चा नि, सुन्या छु चर्चा नि, दसैँ मान्ने पठाउला खर्च नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सुन्या छु चर्चा नि, सुन्या छु चर्चा नि, दसैँ मान्ने पठाउला खर्च नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ल है।
हे लाजै भाछ दोकानमा छिर्नलाई, दोकानमा छिर्नलाई, पहिल्यैको नि बाँकी छ तिर्नलाई, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, दोकानमा छिर्नलाई, दोकानमा छिर्नलाई, पहिलाको नि बाँकी छ तिर्नलाई, माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे सकिएन सँगसँगै अटाउन, सँगसँगै अटाउन, कति पैसा पर्यो त पठाउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सँगसँगै अटाउन, सँगसँगै अटाउन, कति पैसा पर्यो त पठाउन, माया पानको पात।
माया
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला।
हे जसो तसो गरेर अटाउनु, गरेर अटाउनु, अहिलेलाई चाहिँ 60 लाख पठाउनु। माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, जसरी अटाउनु, जसरी अटाउनु, अहिलेलाई चाहिँ 60 लाख पठाउनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
60,000 कि 60 लाख?
लाख।
धेरै भएन र? ल है त, ल 60 लाख जाओस् है ल।
हे दुःख गर्छु हैन नि रमाको, हैन नि रमाको, 60 लाख त कहाँ छु र कमाएको, माया पानको पात।
ल है।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, हैन नि रमाको, हैन नि रमाको, 60 लाख त कहाँ छु र कमाएको, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला।
हे यो दसैँ दुःखैमा टर्ला नि, दुःखैमा टर्ला नि, हामीलाई लुगा किन्नलाई पर्ला नि। माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, दुःखमा टर्ला नि, दुःखमा टर्ला नि, हामीलाई लुगा किन्नलाई पर्ला नि। माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे सँगै हुन पाएनौ हामी, पाएनौ हामी, 40,000 गरिदिउँला आइएमी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, पाएनौ हामी, पाएनौ हामी, 40,000 गरिदिउँला आइयामी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, ए छोरी तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला।
काट्नलाई पर्ला नि, काट्नलाई पर्ला नि, त्यतिले नि के दसैँ टर्ला नि। माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, काट्नलाई पर्ला नि, काट्नलाई पर्ला नि, त्यतिले नि के दसैँ टर्ला नि। माया पानको पात, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे जति हुन्छ त्यतिमै रोजना, त्यतिमै रोजना, नपुगेमा कैरिन खोजना, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, त्यतिकै रोजना, त्यतिकै रोजना, नपुगेमा कैरिन खोजना, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ला।
एक्सप्रेसन सहित गर्नु ल।
हे यो दसैँको आशिषले लार, आशिषले लार, यो दुखीलाई के ऋण देला र। माया पानको पात,
सबै कुरा उहीसँग खोल्छु म, उहीसँग खोल्छु म, खोइ त मम्मी एकचोटि बोल्छु म, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल उहीसँग खोल्छु म, उहीसँग खोल्छु म, मम्मी एकचोटि बोल्छु म, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल है, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे खर्च नभई क्या दुःख भा छ नि, क्या दुःख भा छ नि, रुँदै रुँदै मामा घर गएछ नि। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, क्या दुःख भा छ नि, क्या दुःख भा छ नि, रुँदै रुँदै मामा घर गएछ नि। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल।
हे मनको आशा मनैमा रह्यो, मनैमा रह्यो, किन रोको मम्मीलाई के भयो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल मनैमा रह्यो, मनैमा रह्यो, किन रोको मम्मीलाई के भयो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मेला जान कम्मरै कस्या छन्, कम्मरै कस्या छन्, हजुरलाई पर्खेरै बस्या छन्। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, कम्मरै कस्या छन्, कम्मरै कस्या छन्, हजुरलाई पर्खेरै बस्या छन्। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल।
हे गरिबको छौँ बिल्ला भिरेको, छौँ बिल्ला भिरेको, ऋणै ऋणले थिचेर छिरेको, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल छौँ बिल्ला भिरेको, छौँ बिल्ला भिरेको, ऋणले गर्दा परदेशमा छिरेको, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे पढाउनलाई उतै पो लाग्छन् र, उतै पो लाग्छन् र, एक्लै एक्लै कमाउन सक्छन् र। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, मलाई नि लाग्छन् र, मलाई नि लाग्छन् र, एक्लै एक्लै कमाउन सक्छन् र। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्री सलल।
हे नरौ छोरी यसरी धर्केर, यसरी धर्केर, अर्को साल त आइहाल्छु फर्केर, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल यसरी धर्केर, यसरी धर्केर, अर्को साल त आइहाल्छु फर्केर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे दसैँ आयो दोहोरी गीत गाउँदैनन्, दोहोरी गीत गाउँदैनन्, यस्तै भन्छन् कहिले नि आउँदैनन्। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। दोहोरी गीत गाउँदैनन्, दोहोरी गीत गाउँदैनन्, यस्तै भन्छन् कहिले नि आउँदैनन्। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ओ शक्ति
हे सँगै बसी जमरा लाउँछु, जमरा लाउँछु, कसम छोरी अर्को साल म आउँछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। झमरा लाउँछु, झमरा लाउँछु, कसम छोरी अर्को साल म आउँछु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे पटुकीले कम्मरै कस्नु र, कम्मरै कस्नु र, यो दसैँ चाहिँ रोएरै बस्नु र। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कम्मरै कस्नु र, कम्मरै कस्नु र, यो दसैँ चाहिँ रोएर बस्नु र। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिमी रुँदा यतिकै मर्छु म, यतिकै मर्छु म, नरौ छोरी भिडियो कल गर्छु म। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
एक्सप्रेसन सहित ल
यतिकै मर्छु म, यतिकै मर्छु म, नरौ छोरी भिडियो कल गर्छु म। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे दसैँमा त मामा घर गइन नि, मामा घर गइन नि, अनुहार हेर्न मोबाइलै छैन नि। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। मामा घर गइन नि, मामा घर गइन नि, अनुहार हेर्न मोबाइलै छैन नि। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल है
हे राख्दे फोन बजारमा हिँड्छु म, बजारमा हिँड्छु म, तिमीलाई आइफोन भाइलाई कार किन्छु म।
ल है
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। बजारमा हिँड्छु म, बजारमा हिँड्छु म, तिमीलाई आइफोन भाइलाई कार किन्छु म। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे बजारतिर के एक्लै हिँड्नु र, के एक्लै हिँड्नु र, यो गरिबले के कार किन्नु र। माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। के एक्लै हिँड्नु
सँगसँगै हिँड्ने हो छोरीसँग सँगसँगै हिँड्ने हो, चल्ने होइन खेल्ने कार किन्ने हो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। सँगसँगै हिँड्ने हो, सँगसँगै हिँड्ने हो, चल्ने होइन खेल्ने कार किन्ने हो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
गरे छोडिदियो अब।
हे सानी छु म धन पैसा कमाउन, धन पैसा कमाउन, खेल्ने कारले भाइ कहिले रमाउन, माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, धन पैसा कमाउन, धन पैसा कमाउन, सानो कारले भाइ कहिले रमाउन, माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
खेल्ने कारले त यो दिदी रमाउनुहुन्छ होला है हो। नानीको मामा घर कहाँ हो?
खरी।
खरी। यहाँबाट कति टाढा?
गाडीमा 3 घन्टा लाग्छ, हिँडेर 6 घन्टा लाग्छ।
अब दसैँमा मामा घर जाने कि नजाने?
थाहा छैन।
पोहोर दसैँमा गएको होइन?
गयो।
मामा कतिजना हुनुहुन्छ?
2 जना।
कुन मामाले टिका लाएर धेरै पैसा दिनुहुन्छ? पोहोरको दसैँमा नि मामाले कति पैसा दिनुभएको थियो टिका लाएर?
याद भएन।
याद भएन कि दादालाई नभनेको?
होइन, याद भएन।
अब योचोटिको दसैँमा त भान्जी फेमस हुनुहुन्छ, मामाले पनि भान्जीको लागि दक्षिणा दरै पार्नुभएको होला नि त हो।
खै थाहा छैन।
कति डिमान्ड छ नि मामासँग योचोटिको दसैँमा टिका लाएर चाहिँ पैसा?
हामीले माग्ने होइन, उहाँले दिने हो।
ए त्यस्तो है। ल अहिलेसम्म चाहिँ कस्तो भइरहेछ दोहोरी दसैँको?
खतरा भइरह।
बाबा खतरा कि छोरी खतरा?
अब मेरो पनि ट्राई हो यो दसैँको चाहिँ।
दसैँ आउँदाखेरि दोहोरी गाउँदाखेरि कतिको रमाइलो लागेको छ दसैँको?
धेरै।
धेरै रमाइलो लागेको छ है।
हजुर।
टिका क्या सुहाउँदो रहेछ नि त नानीलाई होइन? हो, गाजल लाउनु पर्ने उयो दिदीले मात्रै लाउनु भएछ है। ल अब यता है त, कतिको खुसी भइरहेछ, कति रमाइलो भइरहेछ?
अत्यन्तै रमाइलो भइराखेको छ यो दसैँको। सायद मैले नि पहिलोचोटि नै होला दोहोरी गाएको होइन।
ए दसैँ दोहोरी पहिले नै हो है, ठिकै छ। पछाडि म सरलाई सोध्छु है त। नमस्कार, अरू हजुरसँग त कुरा गर्न अघि भ्याइएन पनि है। कस्तो लागिरहेछ हजुरलाई चाहिँ अहिले यो दसैँ विशेष?
मलाई त यो लाख दोहोरी नि मैले फर्स्टचोटि हेरिरहेको छु।
हजुर, ए योभन्दा पहिले? ए ए हजुर
यो चाहिँ दसैँको, त्यसै नै आफ्नै गाउँको छोरी अनि आफ्नै जिल्लाको एउटा रेडियोमा काम गर्ने अमृत सर अनि उहाँहरूको यो दोहोरीलाई सृष्टि गर्ने अभिभावक हामीहरू र आफ्नै आँखामा आफ्नै काखमा बसेको आउँदा मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर, खुसी लागेको छ है। यता दिदीहरूलाई कस्तो लागिरहेछ दसैँको दोहोरी? दिदीहरू नाच्नमा त एकदम अगाडि हुनुहुन्छ अरे नि त है। कमलाको मम्मीलाई कस्तो लागिरहेछ?
मलाई त झन् परलै रमाइलो लाग्छ धेरै।
तपाईँ त गाउनुहुन्छ अरे नि, छोरी यति राम्रो गाएपछि आमाले पनि गाउनुहुन्छ भन्ने छ त।
होइन, गाउनु त आउँदैन आउँदैन।
गाउनु सिकाउनु चाहिँ भएको भएन कि छोरी आफैले जान्नुभयो यो?
होइन, मैले सिकाएन, आफै आफै गायो नानीले।
सिकाउनु पनि भएन है, आफै गाउनुभएको है।
हजुर।
एकदम। मनिका नानीलाई कस्तो लागिरहेछ?
मलाई कस्तो रमाइलो फिल भइरहेछ। फर्स्ट टाइम हो मैले पनि यसरी दसैँको दोहोरी सुनेको, एकदम राम्रो भइरहेछ।
मामा घरमा जान्छ जाँदैन यो वर्ष?
मामा घर यस्तो म फेरि मामा घरमै हुर्केको, त्यही भएर मेरो घर मामा घर एउटै जस्तो लाग्छ।
ए एकै ठाउँ है। दिदीलाई कस्तो लागेछ?
एकदम रमाइलो।
रमाइलो लागेछ है। टिका क्या सुहाएको छ हेर्नु त सबैलाई है त।
दसैँमा एकदम रातो टिका होइन?
रातो टिका निधारमा भएको छ होइन?
हजुर।
उता बहिनीलाई कस्तो लागेछ बहिनी? नाच्ने बहिनी त अनि उतापट्टि बस्दिँदा कहाँ हुन्छ त होइन? ए आउनु न। शक्तिलाई कस्तो लागिरहेछ?
रमाइलो, एकदम रमाइलो भइरहेको छ दसैँ विशेष।
यता दादाले म कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो।
आमा हजुरलाई कस्तो लागिरहेछ? रमाइलो लागेछ है। आमा त नाच्नुहुन्छ अरे नि त हो कि नाच्नुहुन्न?
कान सुन्नु न।
लाम भन्नुभयो।
ए नाच्नुहुन्छ कि हुन्न हजुर? ए कान कम सुन्नुहुन्छ। ल अब सुरु गरौँ है त। हाम्रो खिच्दा खिच्दै क्यामेरा गणेश भाइ चाहिँ उहाँ गएर अम्बक टिपेर लिएर आउनुभएछ। एउटा अम्बक फाल्नु पऱ्यो भाइ। निधारको त्यो रातो टिका लगाउनु छ।
दोहोरी नै हो कि अब?
अँ दोहोरी अलिकै कन्टिन्यू जाओस् न अलिकति है।
ए ल ओके। हे किन खोज्थ्यौ मेरो मन जलाउन, मेरो मन जलाउन, ठुलो कार त के सक्थ्यो चलाउन, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
मेरो मन जलाउन, मेरो मन जलाउन, ठुलो गार्दा के सक्थ्यो चलाउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए हुँदैन नि त्यो मन जलाउनु, त्यो मन जलाउनु, त्यसो भए हजुरले चलाउनु माया पानको पात। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्दी सलल। हुँदैन जलाउनु, हुँदैन जलाउनु, त्यसो भए हजुरले चलाउनु माया पानको पात। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्दी सलल। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्दी सलल।
हे गरिब धनी हुन्छ र को पनि, हुन्छ र को पनि, ऋण तिरेसी सोचौँला त्यो पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
त्यो पनि
हुन्छ र को पनि, हुन्छ र को पनि, ऋण तिरेसी सोचौँला त्यो पनि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए कति ऋण छ हजुरले गर्नुहोस् त, हजुरले गर्नुहोस् त, क्यारी तिर्ने हजुर नै भन्नुहोस् त, माया पानको पात। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्दी सलल। तपाईँले गर्नुहोस् त, तपाईँले गर्नुहोस् त, ए हजुरले भन्नुहोस् त, माया पानको पात। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
माया तिमीलाई ए हे ल ल
बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
ए ल है, को नाच्ने नानी?
मम्मी।
ए मम्मी यस्तो राम्रो नाच्ने, छोरी त्यस्तो राम्रो गाउने हो? हो, कसले राम्रो नाच्छ, मम्मीले कि नानीले? थाहा भएन।
थाहा भएन,
ल है त ल।
हे सहकारीमा सेर पनि हालौँला, सेर पनि हालौँला, खसी बोका कुखुरा नि
ल ल भइहाल्छ नि।
पालौँला माया पान
पालौँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। सेर पनि हालौँला, पैसा भए सेर पनि हालौँला, खसी बोका कुखुरा नि पालौँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हालौँला, बोका बोक्रा नि पालौँला माया पानको
है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ल है।
हे दसैँ आउँदा चढ्या छ बैसा, चढ्या छ बैसा, कुखुरा किन्न चाहियो नि खै पैसा, माया पानको पात।
माया पानको
बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल। चढ्या छ बैसा, चढ्या छ बैसा, कुखुरा किन्न चाहियो नि खै पैसा, माया पानको पात। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल। बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन स्याङ्री सलल।
हे अनेक थरी बोल्छे यो मोरी, बोल्छे यो मोरी, राख्दे फोन आशीर्वाद छ छोरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल है,
बोल्छे यो मोरी, बोल्छे यो मोरी, राख्दे फोन आशीर्वाद छ छोरी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। है माया तिमीलाई सम्झन्छु दिनको रात, माया सल।
ल है,
हे हे साथीभाइ मिलेर भाग्ने हो, मिलेर भाग्ने हो, दसैँ जाओस् अनि फोन राख्ने हो। माया पानको बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्ग्री सलल, साथीसँग भाग्ने हो, साथीसँग भाग्ने हो, दसैँ जाओस् अनि फोन राख्ने हो।
माया पानको
माया पानको पात बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्ग्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्ग्री सलल, बाबा तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्ग्री सलल।
तातो खबर हेरेर बस्नुभएका, तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा दसैँ विशेष धादिङबाट सानी 11 वर्षीय चेली कमला घिमिरे उहाँले गाएको यो दसैँको लाइभ दोहोरी र बाबा परदेशमा धेरै नेपाली बाबाहरू हुनुहुन्छ, धेरै आमाका छोराहरू परदेश बस्नुभएका छ, धेरैभन्दा धेरै 80-90 लाख त परदेशमा दसैँ मनाउनुहुन्छ या मनाउनुहुन्न, या त नेपालमा आफ्ना आशीर्वाद लिएर परदेशको भूमिमा उहाँहरू बस्नुहुन्छ। उहाँहरूको निमित्तमा थियो यो दोहोरी। हाम्रो देशको यो विडम्बनै हो, पासपोर्ट बनाएर विदेश बस्नुपर्छ, देशमा आएको ठुलो चाडपर्वमा पनि हामी विदेशमै बसेर हेर्नुपर्छ यसरी भिडियोको मार्फतबाट। यहाँहरूको निमित्त थियो यो भिडियो। तातो खबरलाई विशेष गरी नेपालभन्दा पनि नेपाल बाहिर धेरै देशबाट धेरै नेपालीले हेर्नुहुन्छ। नेपालमा परेका दुःख सुखमा परदेशमा बस्ने नेपालीको ठुलो भूमिका छ। धेरै दुखी गरिब असहाय पीडितलाई चाहिँ मलमपट्टि लाउने काम चाहिँ दर्शकहरूले गर्नुभएको छ। यहाँहरूको निमित्त विशेष गरी विदेशमा बसे पनि दसैँमा रमाउनु होला, खुसी रहनु होला। त्यही सन्देशमा आज यो दोहोरी बनाएको थियौँ। यहाँहरूलाई कस्तो लाग्यो मनका मिठा मिठा कमेन्टहरू यहाँहरूले गरिदिनु होला। र अत्यन्तै धेरै खुसी छु नानीको निमित्त यो दसैँको दोहोरी गीत यहाँहरूसम्म ल्याउँदा। लाइभ दोहोरीमा अमृत सर पनि आफैमा एकदम पोख्त हुनुहुन्छ। नानीले त पछिल्लो समय आफूले दोहोरी क्षेत्रमा चाहिँ चलेको गायिका भन्दा पनि माथिल्लो स्थानमा लानुभएको छ। राजु परियार दादादेखि लिएर धेरैसँग लाइभ दोहोरी गाइसक्नु भएको छ, इन्द्रेणीमा पुगिसक्नु भएको छ। पहिलोचोटि फेसबुक लाइभ जो अमृत सरको फेसबुकमा आइसकेपछि अमृत सरले हामीलाई भन्नुभयो यस्तो यस्तो नानीको धादिङको उहाँलाई ल्याउनुपर्छ है भनेपछि हामी आएको थियौँ। त्यस पछाडि धादिङमा पनि धेरै मिडिया आउनुभयो, कमल सरगमदेखि लिएर नयाँ नयाँ न्युज नेपाल, शिशिर भण्डारी दादा लगायत धेरैले आएर सपोर्ट गर्नुभयो। त्यस पछाडि अहिले नानीको जुन स्थान छ माथिल्लो स्थानमा छ, अहिले चर्चा परिचर्चा अत्यन्तै अत्यन्तै माथि छ। यो रहिरहोस्, निरन्तर रहोस् भनेर नानीको निमित्त हामीले पनि केही सपोर्टको लागि भनेर आएका छौँ। यहाँ दर्शकको माया रहेन भने हाम्रो सपोर्ट मात्रै कहिले पनि हुँदैन। त्यस कारणले सबैभन्दा ठुलो सपोर्ट भनेकै जो यहाँहरू अहिले भिडियो हेर्नुहुने दर्शक नै हुनुहुन्छ, नानीको भिडियोलाई अत्याधिक रूपमा लाइक कमेन्ट सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। यो दसैँको भिडियो पनि आफ्ना साथीभाइलाई भनिदिनु होला, कमला घिमिरेले त दसैँ विदेशमा बसेको बुवाको निमित्तमा चाहिँ अत्यन्तै मिठो लाइभ दोहोरी गाएको छ नि भनेर आफ्ना छेउछाउका साथीभाइ मेसेन्जर, वाट्सएप, भाइबर, इमो जे जेमा सेयर गर्न मिल्छ त्यही त्यहीमा गरिदिनु होला। र 13 लाखभन्दा धेरै नेपाली अहिले तातो खबरमा जोडिनु भएको छ। सब्सक्राइब गरेर संसारभर अहिले तातो खबर हेर्नुहुन्छ। यहाँहरू सबैलाई दसैँको शुभकामना। सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। अर्को दसैँसम्म हामी धेरै लाख पुगौँ, धेरै राम्रा काम गर्न पाऊँ, धेरै कमला आस्थालाई मिडियामा ल्याउन पाऊँ, धेरै दुखीहरूलाई सहयोग गर्न पाऊँ। यही नयाँ प्रतिबद्धता आगामी दसैँ पछाडिका नयाँ नयाँ सोचहरू, नयाँ नयाँ कामहरू त तातो खबरमा छँदैछन्। हेर्नका लागि रेगुलर रूपमा तातो खबर हेरिदिनु होला। समग्रमा अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई?
अब अन्तिममा यतिखेर जतिले तातात खबर हेरेर बस्नु भएको छ, सर्वप्रथम तपाईँहरू सबैलाई दसैँको विशेष शुभकामना छ र हाम्रो दोहोरी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो घरमा भए पनि रमाउनुहोला, विदेशमै हुनुहुन्छ भने पनि रमाउने कोसिस गर्नुहोला होइन।
शुभकामना।
जहाँ भए पनि र जस्तो अवस्थामा रहेर पनि रमाउने हामी नेपालीहरूको बानी छ, त्यो बानीलाई कहिले पनि हामी अस्वीकार्न सक्दैनौँ। र तपाईँहरू सबैलाई मिठो सम्झना छ, माया छ। हामी जति टाढा भए पनि तपाईँहरूसँग कुराकानी नगरे पनि हामी एउटा सञ्चार माध्यमबाट, एउटा मिडियाबाट चाहिँ हामी जोडिराख्न पाइराखेका छौँ। तपाईँहरू त्यताबाट मन बुझाउनु होला, हामीहरू पनि तपाईँहरूको कमेन्ट पढेर हामी मन बुझाउनेछौँ।
मन बुझाउनेछौँ, त्यही भन्नु चाहिँ।
तपाईँ त्यही भन्छु म।
क्यामेरालाई जुम गर्नुहोस् त। रातो टिका निधारमा लाएको छु, दसैँको गीत गाएको छु भन्नु क्या हो नानी? शक्ति केही भन्नु छ?
त्यही नै हो। विशेष त अब नेपालीहरूको महान चाडहरू आउँदैछ, विजयदशमी, त्यस पछाडि दीपावली पनि लगत्तै आउँदैछ। धेरै परदेशीलाई पीडा हुन्छ होला, म त सम्झिन पनि सक्दिनँ। मैले एक वर्ष पनि बाहिर गएर दसैँ तिहार मनाएको छैन। म चाहिँ सम्झिन पनि सक्दिनँ यो दसैँ तिहार बाहिर गएर मनाउँदा कति गाह्रो होला भनेर म त्यो फिल गर्छु कि यति बेला घर परिवारहरू बसेर टिका लाएर जमार लागेर रमाइलो गरिरहँदा परदेशमा बस्नेले आफ्नो ड्युटी पनि छोड्न मिल्दैन एक दिनको लागि पनि, उहाँहरू गएर ड्युटी गरिरहनु भएको हुन्छ, कोही आफ्नै काममा व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि कस्तो फिल हुँदो जस्तो लाग्छ, एकदम त्यो दुःख लाग्छ सम्झिँदा नि।
मैले चाहिँ मनाएको छु।
अब नेपालीहरूको बाध्यता छ, विदेशिनु नै पर्छ, कमाउनु नै पर्छ, दुःख गर्नु नै पर्छ। जे होस् आफ्नो ठाउँमा बसेर रमाइदिनु होला, साथीभाइ जम्मा भएर बस्दिनु होला, तपाईँको छेउछाउमा हुने आफन्त नेपालीहरू सबैलाई जम्मा गरेर एक ठाउँमा बसेर दसैँ मनाइदिनु, रमाइलो गरिदिनु होला, आउन नपाए पनि त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। एकदम thank you so मच. नानी अन्त्यमा के भन्ने हो?
यतिखेर तातो खबर हेरेर बस्नु तातो खबर हेरेर बस्नुभएको
कुन खबर हो नानी यो? यहाँ धादिङ आएपछि सेलाको खबर भन्नु है,
सम्पूर्ण दर्शकहरू चाहिँ यो भिडियोलाई सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला र सबैजना दसैँमा आफ्नै गाउँतिर फर्केर सबैले राम्ररी दसैँ मनाइदिनु होला, आफ्नो बाबुआमासँग रमाएर परिवारसँग भनेर भन्न चाहन्छु।
त्यति मात्रै भन्ने हो।
हजुर,
नानीले चाहिँ यति धेरै अहिले नानीको दोहोरीहरू इन्द्रेणीमा गइसकेपछि अझ धेरै चर्चा परिचर्चा छ। राजु दादासँग गायो, कतिको रमाइलो लागेको छ?
धेरै।
राजु दादालाई यहाँबाट के भन्ने हो त?
अब
फेरि भिड्ने हो दादा, रेडी भएर बस्नु हो कि के भन्ने हो?
त्यही नै हो म।
भनेपछि दादासँग फेरि भिड्ने तयारीमा हो। के भन्नु उता दिदीहरू के भन्नुहुन्छ दसैँ विशेष शुभकामना?
त्यसैमा होइन, जुन हाम्रो यो सानो कमला बहिनीलाई होइन माया गरेर अब मिडिया हजुरहरू होइन यहाँसम्म आइपुग्नु भएर देश विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइकै सहयोग र मायाले नै आज हामी यो नानीले होइन अहिले भाइरल हुन पुगेकी छिन्।
हजुर हजुर हजुर
सबैजनालाई यो 2076 सालको होइन विजय दशमीको शुभकामना भन्न चाहन्छु।
हजुर।